दर्शकवृन्द, तपाईलाई सुन्दा अचम्म लाग्न सक्छ। संसारमा एउटा देश छ जहाँ तपाईले एउटा मात्र जनावर पाल्नुभयो भने तपाईलाई सिधै जेल वा जरिवाना हुन सक्छ। एउटा यस्तो देश जसले विगत 200 वर्षदेखि कुनै युद्ध लडेको छैन, तर त्यहाँको सुरक्षा यति कडा छ कि युद्धको पहिलो साइरन बज्ने बित्तिकै केही मिनेटभित्रै देशका सबै राजमार्गहरू लडाकु विमान उड्ने रनवेमा परिणत हुन सक्छन्। यो देश यति सुन्दर छ कि यहाँको जनसङ्ख्या भन्दा धेरै पर्यटकहरू त प्रत्येक वर्ष यहाँको हिमाल हेर्न मात्रै आउँछन्। तर के तपाईलाई थाहा छ ती सुन्दर देखिने हिमालभित्र पुराका पुरा सैन्य सहरहरू लुकाइएका छन्? दर्शकवृन्द, आज हामी चकलेट, घडी र हिमालहरूको देश मात्र नभई अनौठा कानुन र लुकेका सैन्य रहस्यहरूले भरिएको देश स्विजरल्यान्डको बारेमा केही यस्ता रोचक तथ्यहरू बताउन गइरहेका छौँ जुन सायद तपाईले यसअघि कहिल्यै सुन्नु भएको थिएन होला। दर्शकवृन्द, यो भिडियो निकै रोचक हुनेवाला छ, त्यसैले अन्तिमसम्म हेर्नुहोला। यदि हाम्रो युट्युब च्यानलमा अहिलेसम्म पनि नयाँ हुनुहुन्छ भने हामीलाई सब्स्क्राइब गर्दै तपाईले यो भिडियो विश्वको कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला। दर्शकवृन्द, स्विजरल्यान्ड युरोपको मुटुमा अवस्थित छ। क्षेत्रफलको कुरा गर्दा यो 41,285 वर्ग किलोमिटरमा फैलिएको छ। यो देश यति सानो छ कि नेपालको क्षेत्रफलसँग तुलना गर्ने हो भने नेपाल यो भन्दा 3.5 गुणा ठुलो छ, तर यसको प्रभाव भने विश्वभर छ। दर्शकवृन्द, यहाँको रोचक कुरा भनेको भाषा हो। स्विजरल्यान्डमा कुनै एउटा स्विस भाषा छैन। यहाँका जनता चारवटा फरक फरक भाषा बोल्छन्: जर्मन, फ्रेन्च, इटालियन र रोमान्च। तपाई कुन क्षेत्रमा हुनुहुन्छ भन्ने कुराले तपाईले कुन भाषा बोल्नुपर्छ भन्ने निर्धारण गर्छ। यो विविधताका बावजुद पनि यो देश विश्वकै सबैभन्दा स्थिर र शान्त देशको रूपमा चिनिन्छ। दर्शकवृन्द, यहाँको जनसङ्ख्या झन्डै 87 लाख छ, जसमा 25% भन्दा बढी मानिसहरू विदेशी मूलका छन्। दर्शकवृन्द, स्विजरल्यान्डको भौगोलिक अवस्थितिलाई हेर्ने हो भने यो देश युरोपका पाँचवटा शक्तिशाली र सुन्दर देशहरूले घेरिएको छ। यसको उत्तरी सिमाना जर्मनीसँग जोडिएको छ भने पश्चिममा फ्रान्स अवस्थित छ। दक्षिणमा प्रसिद्ध इटाली रहेको छ भने पूर्वमा अस्ट्रिया र विश्वकै एउटा सानो देश लिच्टेनस्टाइनले यसलाई घेरेका छन्। पाँचवटा छिमेकी देशहरू बीचमा भए पनि स्विजरल्यान्डले आफ्नो छुट्टै र बलियो पहिचान बनाएको छ। रोचक कुरा त के छ भने यी सिमानाहरू केवल नक्सामा मात्र सीमित छैनन्। कतिपय ठाउँमा त एउटै सहर वा एउटै घर पनि दुईवटा देशको सिमानामा विभाजित भएका छन्। यस्ता मिश्रित क्षेत्रहरूले गर्दा यहाँको सिमाना विश्वकै सबैभन्दा रोचक र शान्त सीमामध्ये एक मानिन्छ, जहाँ कुनै काँडेतार वा पर्खाल बिना नै पाँचवटा देशको संस्कृति एकै ठाउँमा मिसिएको पाइन्छ। दर्शकवृन्द, स्विजरल्यान्डमा जीवित जनावरहरूको अधिकार सुन्दा तपाईँ चकित पर्नुहुनेछ। यहाँ पशु अधिकारलाई यति कडाइका साथ पालना गरिन्छ कि गिनीपिग जस्ता सामाजिक जनावरलाई एक्लै पाल्नु गम्भीर कानुनी अपराध मानिन्छ। सरकारको मान्यता छ कि जनावरहरू पनि एक्लो हुँदा डिप्रेसनमा जान्छन्। त्यसैले यदि तपाईले एउटा मात्र गिनीपिग पाल्नुभयो भने तपाईलाई जरिवाना हुन सक्छ। अझ रमाइलो कुरा त के छ भने यदि तपाईको दुईवटा गिनीपिग मध्ये एउटा मर्यो भने तपाईले तुरुन्तै अर्को साथी ल्याउनुपर्छ। यसका लागि त्यहाँ विशेष गिनीपिग सेन्ट्रल सेवाहरू छन्। यदि तपाई भविष्यमा अरू जनावर पाल्न चाहनुहुन्छ भने तपाईले एउटा साथी भाडामा लिन सक्नुहुन्छ र आफ्नो सक्कली जनावर मरेपछि भाडाको गिनीपिग फिर्ता गर्न सक्नुहुन्छ। यस्तो व्यवस्था संसारको अरू कुनै पनि कुनामा सायदै पाइँदैन। दर्शकवृन्द, यति मात्र होइन, स्विजरल्यान्डमा कुकुर पाल्ने मानिसहरूले विशेष ट्याक्स तिर्नुपर्छ र कतिपय अवस्थामा कुकुरलाई तालिम दिने कक्षामा समेत लैजानुपर्छ। दर्शकवृन्द, दोस्रो विश्वयुद्ध र शीत युद्धको समयमा स्विस सरकारले एउटा कानुन ल्यायो, प्रत्येक नागरिकका लागि परमाणु बमबाट बच्न सक्ने बम सेल्टर उपलब्ध हुनुपर्छ। आज पनि यहाँका 3 लाख भन्दा बढी घर र सार्वजनिक भवनहरूमा यस्ता सेल्टरहरू छन्। यदि आजको भोलि नै परमाणु युद्ध भयो भने स्विजरल्यान्डको पुरै जनसङ्ख्या सुरक्षित रूपमा जमिन मुनि बस्न सक्छ। यो सुरक्षाको ग्यारेन्टी गर्ने विश्वकै एकमात्र देश हो। यदि आगामी दिनमा विश्वयुद्ध भयो भने पनि यो देश सुरक्षित रहनेछ। दर्शकवृन्द, अब कुरा गरौँ त्यो सुन्दरताको जसले संसारलाई लोभ्याउने गर्दछ। स्विजरल्यान्डको 60% भूभाग हिमालले ओगटेको छ। सेताम्मे हिउँले ढाकिएका अग्ला चुचुराहरू र ती चौरमा चरिरहेका गाईहरूको घाँटीमा झुन्डिएका घन्टीको आवाज, यो दृश्यले जोसुकैको मन पग्लिन्छ। यहाँको मटरहन हिमाल यति प्रसिद्ध छ कि तपाईले खाने टोबलरोन चक्लेटको लोगो समेत यही हिमालबाट प्रभावित छ। यो देशमा 7000 भन्दा बढी तालहरू छन्, जसको पानी यति सफा छ कि तपाई सिधै तालबाट अन्जुली थापेर पिउन सक्नुहुन्छ। दर्शकवृन्द, तपाईलाई लाग्न सक्छ अमेरिकी डलर वा अमेरिकी राष्ट्रपतिको विमानमा सबै कुरा अमेरिकी नै हुन्छन्, तर यसमा स्विजरल्यान्डको ठूलो हात छ।
तपाईको गोजीमा भएको अमेरिकी डलरको नोटमा जुन रङ बदल्ने अप्टिकल भेरिएबल इन्क प्रयोग हुन्छ त्यो सिक्पा नामको स्विस कम्पनीले सप्लाई गर्छ। यस्तै अमेरिकी राष्ट्रपतिको विमान एयरफोर्स वानका सिटहरूमा प्रयोग हुने विशेष र विलासी कपडाहरू पनि स्विस कम्पनी ल्यान्जले बनाएको हो। यस्तै विश्वभर कफीको साम्राज्य फैलाएको स्टारबक्सको मेसिनहरू पनि स्विजरल्यान्डको एउटा सानो कम्पनी थर्मोप्लानले बनाउँछ। भलै यो देश सानो छ, तर यसको प्रविधिले विश्वका महाशक्तिहरूलाई आफ्नो सेवा दिइरहेको छ। दर्शकवृन्द, भूपरिवेष्टित देश भए पनि स्विजरल्यान्डले कसरी समुद्रमा आफ्नो धाक जमाउँछ भन्ने कुरा निकै रोचक छ। सन् 2003मा स्विजरल्यान्डले विश्वकै प्रतिष्ठित अमेरिका कप जित्यो। समुद्र नै नभएको देशले समुद्र भएका देशहरूलाई हराउनु एउटा ठूलो इतिहास थियो। यहाँको झण्डाको बारेमा पनि एउटा विशेष तथ्य छ। विश्वका प्राय सबै देशका झण्डाहरू आयतकार हुन्छन्, तर स्विजरल्यान्ड र भ्याटिकन सिटीका झण्डाहरू मात्र पूर्ण रूपमा वर्गाकार छन्। दर्शकवृन्द, भ्याटिकन सिटीमा पोपको रक्षा गर्ने स्विस गार्ड विश्वकै सबैभन्दा पुरानो र सानो सेना हो। सन् 1596 देखि नै स्विस सिपाहीहरूले नै पोपको सुरक्षा गर्दै आएका छन्। यी गार्डहरू हुनका लागि केही कडा शर्तहरू छन्। उनीहरू स्विस नागरिक हुनैपर्छ, उनीहरू क्याथोलिक हुनुपर्छ, उनीहरूको उमेर 19 देखि 30 वर्षको बीचमा हुनुपर्छ, उनीहरूको उचाइ कम्तीमा 5 फिट 8 इन्च हुनुपर्छ र उनीहरू अविवाहित पनि हुनुपर्छ। उनीहरूले लगाउने रङ्गीन पोसाक र हातमा बोक्ने भालाले उनीहरूलाई पुरानो जमानाको देखाए पनि उनीहरू आधुनिक हतियार चलाउन र भिआइपी सुरक्षा दिन विश्वमै नम्बर 1 मानिन्छन्। दर्शकवृन्द, स्विजरल्यान्डका लेक जेनेभाको निलो पानी मुनि 40 भन्दा बढी जहाजका भग्नावशेषहरू र 130 वर्ष पुराना रेलका डिब्बाहरू पुरिएका छन्। यो ताल एउटा जीवित सङ्ग्रहालय जस्तै हो। स्विजरल्यान्ड विश्वकै सबैभन्दा धनी देशहरूमध्ये एक हो। यहाँको औसत तलब विश्वमै उच्च मानिन्छ, तर यहाँको जीवन पनि उत्तिकै महँगो छ। ज्युरिक र जेनेभा सहरहरू लगातार विश्वका महँगा सहरहरूको सूचीमा पर्छन्। दर्शकवृन्द, के तपाईँलाई थाहा छ यहाँको बैंकिङ प्रणाली विश्वभर प्रख्यात छ। स्विस बैंकमा पैसा राख्नुलाई संसारकै सबैभन्दा सुरक्षित मानिन्छ। यही कारणले गर्दा कहिलेकाहीँ नेपालका भ्रष्ट नेताहरूले यो देशमा पैसा राख्ने गरेको समाचारहरू पनि आइरहने गर्छन्। यसका साथै घडी उद्योगमा स्विजरल्यान्डको कुनै प्रतिस्पर्धा छैन। रोलेक्स, पाटेक फिलिप, ओमेगा जस्ता ब्रान्डहरूले स्विजरल्यान्डको परिचयलाई विश्वभर फैलाएका छन्। दर्शकवृन्द, महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले आफ्नो प्रसिद्ध थ्योरी अफ रिलेटिभिटी स्विजरल्यान्डको बर्न सहरमा पेटेन्ट अफिसमा काम गर्दा नै विकास गरेका थिए। यस्तै चार्ली च्याप्लिन्सका महान हास्य कलाकार चार्ली च्याप्लिनले आफ्नो जीवनको अन्तिम 25 वर्ष स्विजरल्यान्डमै बिताएका थिए। दर्शकवृन्द, यस्तै स्विजरल्यान्डको रेलवे नेटवर्क विश्वकै सबैभन्दा बढी प्रयोग हुने र समयको पाबन्द नेटवर्क हो। यदि रेल 1 मिनेट मात्र ढिलो भयो भने यहाँका मानिसहरू अचम्म मान्छन्। के तपाईँलाई थाहा छ नोबेल पुरस्कार जनसङ्ख्याको आधारमा सबैभन्दा धेरै नोबेल पुरस्कार जित्ने देशहरूमध्ये स्विजरल्यान्ड अग्रपंक्तिमा पर्दछ। दर्शकवृन्द, स्विजरल्यान्डको यो यात्रापछि तपाईँले पक्कै पनि महसुस गर्नुभयो होला कि यो देश हिमाल र चकलेट भन्दा धेरै माथि छ। एउटा सानो देश जसले आफ्नो परम्परालाई पनि जोगाएको छ र आधुनिकतामा पनि विश्वलाई नेतृत्व गरिरहेको छ, जहाँ गिनीपिगले पनि साथी पाउँछन्, जहाँ प्रत्येक नागरिक परमाणु युद्धबाट सुरक्षित छ र जहाँका रेलहरू घडीको सेकेन्ड सुईसँगै दौडिने गर्दछन्। दर्शकवृन्द, तपाईँलाई स्विजरल्यान्डको कुन कुराले सबैभन्दा प्रभावित गर्यो? कृपया कमेन्टमा आफ्नो विचार पक्कै राख्नुहोला। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने एक लाइक अवश्य गरिदिनुहोला। यस्तै रोचक जानकारीका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई थिच्न पनि नभुल्नुहोला। अर्को भिडियोमा थप नयाँ देशको रोचक विषयवस्तु लिएर आउनेछौँ। तबसम्मलाई बिदा हुन्छौँ। नमस्कार।